यो पुरुष भरत जङ्गम बा हाम्रो साथमा हुन्छ। भरत भाइ, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब कति कक्षा पढेको भनेर अस्ति तपाईँले पनि प्रश्न गर्दै हुनुहुन्थ्यो शिक्षा मन्त्रीलाई होइन, तर शिक्षा मन्त्रीले त मिलायो त, शिक्षक आन्दोलन तुयायो त, त्यस कम्प्रोमाइजमा आयो भनौँ न।
अब कम्प्रोमाइज भए ठिकै छ, बाठो मान्छेले बाठोको तरिकाले गर्यो। अब शिक्षकहरू चाहिँ गोलखाडीमा परे।
किन
शिक्षकको आन्दोलन सक्दैन, सम्बोधन गर्न सक्दैन यिनीहरूले, गर्दैन गर्दैन गर्दैन।
शिक्षक आन्दोलन सम्बोधन गर्यो त? 9 बुँदे कति साइन एग्रिमेन्ट भयो त?
9 बजे त्यो त बुँदैन हो, त्यस्ता बुँदेले के गर्छ? राजासँगको भएको 7 बुँदे त्यतिकै चाहिँ मतलब अड्काइदिए, त्यो बुँदेले के गर्छ? त्यो विचार जसले सिग्नेचर गर्यो होइन, अब त्यो चाहिँ फस्यो
भनेपछि 10-20 हजार उल्टो ऋण लाएर गए शिक्षकहरू सबै है।
सबै शिक्षकहरूको ऋण लाग्यो,
बिचरा कहाँ बसी, कहाँ खाने, कहाँ सुत्ने।
बेपत्ता भन्ने बिचराहरू।
तर अब शिक्षक आन्दोलन सहमतिमा गए पनि कर्मचारीहरूले चाहिँ सहमति जनाएनन्। विद्यालय कर्मचारीहरूको पनि युनियन रहेछ छुट्टै, के राष्ट्रिय परिषद के भन्ने, उनीहरूले चाहिँ अब फेरि आन्दोलन गर्ने भनिरहेछन् कि।
हो, तिनीहरूले आन्दोलन गर्छ। राहतको शिक्षकले को पनि सुल्झिया छैन, प्रष्ट रूपमा सुल्झिया छैन। राहतको शिक्षक, अब त्यहाँ अस्थायी शिक्षक धेरैवटा छ कि, राहतको शिक्षक, अस्थायी शिक्षक, फेरि मनपर्दो किसिमका शिक्षकहरू भर्ना गर्दैछ। अब तिनीहरूलाई यता रेगुलर गराउन, रेगुलराइज गर्न भयङ्कर भयङ्कर पैसा खर्च हुन्छ, धेरै पैसा खर्च हुन्छ।
अनि फटाहा रहेछन् कि फेरि शिक्षकहरू पनि। मलाई अन्तर्वार्ता दिँदाखेरि के भन्थ्यो भने, हामी शिक्षा ऐन, हामी शिक्षक ऐन माग्न आएको होइन, शिक्षा ऐन माग्न आएको हो। शिक्षकको हकितको लागि मात्रै होइन, विद्यार्थीको हकितको लागि पनि हो, विद्यालयको हकितको लागि पनि हो भन्थे।
त्यो त शिक्षक
त्यो 9 बुँदेमा त कहीँ पनि केही पनि आएन।
होइन, शिक्षकको ऐन नै छैन नि, तपाईँले कस्तो नबुझ्या? शिक्षा ऐन छ, त्यो शिक्षा ऐनभित्र शिक्षा ऐनभित्र शिक्षाको पनि समेटेको हुन्छ, शिक्षकको पनि समेटेको हुन्छ र विद्यार्थीको पनि समेटेको हुन्छ।
त्यही त। तर उनीहरूलाई
शिक्षा ऐन हो नि त्यो। त्यो त तपाईँको पञ्चायती टाइमको हो नि, अहिलेको र कहाँ पाउनु
तर शिक्षा ऐन पाए त पाएनन् नि। आफ्नै त्यही तलब बढाए, आफ्नो श्रेणीमा के केमा सहमत।
त्यो? अब त्यो पनि कहाँ, त्यो ऐनमा नगरिकन बढाउँदैन नि। बढाउनुको लागि ऐन ल्याउनु पऱ्यो, ऐनमा त फेरि मतलब बार्गेन गर्ने, छलफल हुने छँदै छैन, त्यो त फेरि घट्ने बढ्ने। यो त अहिले के छ भने सरकारले यिनीहरू पनि अप्ठ्यारो पऱ्यो, नमिल्न हुने अवस्था भयो। के भयो भने अहिले मतलब सरकारले के एउटा सर्कुलर गरिदियो भने सबै ठाउँमा कि नगरपालिकाहरूको जिम्मेवारीमा यो स्कुल, सामुदायिक स्कुल भएको हुनाले अब रेगुलर ऊ अनुसार चाहिँ 4 देखि 5 वैशाखमा खुल्नुपर्ने स्कुलहरू भर्ना लिनुपर्ने र यो चाहिँ धेरै ढिलो भइसकेको हुनाले 15-16 गतेभित्रै चाहिँ कुनै हालतले पनि भर्ना के अरे शिक्षा विद्यालय खोलाउनु होइन भने शिक्षकहरूलाई कारवाही गर्नु भनेर पठाइदियो।
विद्यालय
पठाइदिएपछि पाटन सबभन्दा पहिले ललितपुरले चाहिँ मतलब 15 गते सर्कुलर गरिदिइहाल्यो, 16 गते खोल होइन भने तिमीलाई कारवाही गर्छु भनेर भनेपछि सबै नगरपालिकाहरू लेख्न थाल्यो। हेर्नु, नगरपालिकाले लेख्यो भने त वास्तवमै डाइरेक्ट चाहिँ नगरपालिकाको शिक्षा विभाग अन्तर्गत पर्छ, हरेक
ए नगरपालिकाको शिक्षा विभाग अन्तर्गत
अन्तर्गत पर्छ यो के अरे यो शिक्षकहरू होइन, विद्यालयहरू पनि।
शिक्षकहरू विद्यालय
किनभने भोलि त्यहाँ भएन नगरपालिका जिम्मेवारी छैन। एउटा न्युज निस्केको छ नि, भरतपुर नगरपालिकाको एउटा सामुदायिक विश्वविद्यालयको 8 कक्षाको पुरै चाहिँ नि मतलब रिजल्ट निल भयो,
सामाजिकमा
होइन पुरै सबैमा निल भयो भनेर त्यहाँ चाहिँ मतलब के भने एक्सन भएको थियो कसलाई भने नगरपालिकालाई।
सबैमा ए
त नगरपालिकाले पनि हेर्नुपर्छ कि नगरपालिकामा तपाईँ के हुन्छ भने एउटा शिक्षा विभाग छ, त्यो शिक्षा विभागमा निर्देशक बस्छ अथवा शिक्षा अधिकारी बस्छन्, त उसले नै कन्ट्रोल गरेर हुन्छ सबै यो सामुदायिक विद्यालय, प्राथमिक, माध्यमिक र चाहिँ त्यो उच्च माध्यमिक सबैलाई चाहिँ मतलब के भने उसले नै नगरपालिकाले गरेर हुन्छ। अब नगरपालिकालाई एक्सन लिने बित्तिकै त शिक्षकहरू त यहाँ घुँडा टेकिहाले, अप्ठ्यारो पऱ्यो भने रातारात। अब त्यसमा फाइदा कसले लियो भने रघुजी पन्तले। अब यता विद्या भट्टराई बिचरा सज्जन सिधा राम्रो मान्छे चाहिँ नि बोका बनाए, अब अर्कोले आएर चाहिँ बाजी मारिदियो।
तर राजनीतिमा पढे लेखेको भन्दा पनि के व्यवहारिकता एक्सपिरियन्सले बेसी काम गर्ने हो?
होइन, पढे लेख्नै पर्दैन, राजनीति भनेको औँठा छापले चलाउने देश न हो, त्यहाँ को आएको?
दिमाग चाहिँ अलिकति ऊ हुनुपर्ने छ, अलिक साथी हुनुपर्ने छ।
सार्प हुनुपर्छ, उयो केपी ओली जस्तो नि फटाफट बोल्न जान्ने, गाउँले कुरा गरे पनि अब तपाईँको अब सार्वजनिक ठाउँमा नि गाउने कुरा गरिदिन्छन् नि। अब त्यो त्यसैमा त मान्छे रमाएका छन्, फेरि आहा कस्तो गजब भनेर भनिदिन्छन्।
तर यति धेरै आलोचित भइसक्यो केपी ओली है, त्यही पनि टस्का मस छैन नि, अलिकति पनि डराएको छैनन् है, अलिकति पनि डराएको छैनन्,
टस्का किन डराउनु पऱ्यो त? रातभरि डराइहाल्छन् क्या, बाहिर आउँदाखेरि त फेरि उही जोकको मुडमा हुन्छन् उनी, डराउँछन् त, पिर त छ त उनलाई।
रातभरि डराउँछन्।
राति 12-1 बजीसम्म मतलब के भनेदेखि सोध्छन् गर्छन्, त्यो मैले सुनेको छु।
एउटा बडो चाखलाग्दो इन्सिडेन्ट घटेछ क्या यो बिचमा। यो बौद्धको प्रहरी बिच छैन, यो बौद्धको प्रहरी बिटमा चाहिँ एकजना मान्छे गएछन् सरासर गेटमा गएर के भनेछन् भने, मैले अपराध गरेको, म अपराधी हुँ, मलाई समात्नुहोस् भनेछन् क्या। यो गोकर्णेश्वर नगरपालिका कति नम्बर वडामा चाहिँ आजभन्दा 10 वर्ष अगाडि एकजना 9 वर्षीय बालिकालाई उनले करनी गर्ने प्रयास गरेका रहेछन्। त्यस पछाडि झ्यालबाट छिरेर करनी गर्ने प्रयास गरे, अनि पछि उनी त्यहाँबाट भागे। भागे पछाडि उनी इन्डिया गएर 7 वर्ष बसेछन् क्या। त्यो 7 वर्ष बसेर पनि उनलाई त्यो मनमा पेटमा पोलेको पोले पोलेको पोले पोलेको पोले भयो क्या। अनि काठमाडौँ आएर पनि 2 वर्ष जस्तो लुकेर आफ्नो आफन्तकहाँ लुकेर बसेछन् क्या। त्यस पछाडि पनि मनमा शान्ति नभएपछि उनले अन्तिममा गएर के भन्छन् प्रहरीलाई भने, मैले अपराध गरेको, यो अपराधले मलाई शान्ति दिएन, मलाई समात्नुहोस्, म अपराधी हुँ भनेछन् क्या। म छक्क परेँ कि एउटा भनौँ न, एउटा सानो अपराध गर्ने, सानो त नभनौँ, त्यो पनि जघन्य अपराधै हो होइन, त्यो अपराध गर्ने मान्छे त्यसरी कसरी अशान्त हुँदो रहेछ उसको मन होइन। अब यहाँ हामी कहाँ त यसो हेऱ्यो भने ठुला ठुला हत्या हिंसाहरूमा समावेश भएका मानिसहरू छन्, यिनीहरूको मन चाहिँ अशान्त हुँदैन होला सर?
के त अशान्त हुन्छ त, मैले अघि नै भने नि रातभरि सुत्दैन यिनीहरू, काउन्सिलिङ गर्छन्। मतलब के भनेदेखि अब भगवान् त अब कम्युनिस्टले अब सायद त्यो पनि हो होइन, त्यो ग्रह दशा शनिबाट चाहिँ मतलब के भैँसीलाई त शनिको रूपमा लिन्छन् नि, शनि देवताको रूपमा, अनि त्यसबाट ग्रह दशा टारियोस् अथवा मेटियोस् भनेर यिनीहरू पूजाआजा चाहिँ गराउँछन् के।
भैँसी पूजा गरे पनि त्यही भएर होला।
यो मतलब भन्ने मात्र हो, यिनीहरूले देवता मान्दिनँ, म हिन्दू होइन भन्छन्। एकदम हाम्रो नेपालीको छोराछोरी जुनसुकै दलमा लागे पनि, जुनसुकै कम्युनिस्टमा लागे पनि उनीहरूको अन्ततोगत्वा त्यो चाहिँ भित्र आत्माले चाहिँ नि अपराध गरेको कुरालाई स्वीकार गरेर भगवान्सँग माफी मागेर ग्रह दशा पूजा गरेकै हुन्छन्।
क्रिस्चियन भएकाहरू त राम राम भन्दै भागेर भन्थे होइन, भुइँचालो
त्यो हो, त्यो त हुने नै हो नि।
आउँदाखेरि। त्यही त, अब यिनीहरू चाहिँ यस्तो हेर्दाखेरि मनमा चाहिँ त्यो के भन्छ, फेसमा त्यो देखिँदैन कि, त्यो डरको भाव देखिँदैन।
होइन, डर त तपाईँको मान्छेमा हेर्नु, एउटा मनोविज्ञानले चाहिँ सधैँ सताइराखेको हुन्छ। अनि पछि मतलब कन्फेस गर्ने कुरा नि त्यही हो नि। मान्छेले धेरैले गर्छ नि, मैले यति अपराध गरेँ माफ पाऊँ अथवा के गरौँ अथवा छोडिदिउँ, ल के ल बोल्दै नबोलिकन छोडिदिन नि सक्छ नि कहिलेकाहीँ त झ्याप्पै।
अझ व्यक्ति हत्यामा संलग्न भएका मान्छेहरूलाई त झनै गाह्रो हुन्छ अरे भन्ने पो सुने।
झनै गाह्रो हुन्छ, अति गाह्रो हुन्छ, अति गाह्रो हुन्छ। त्यसैले
मोहन चन्द्र नेपालको राजनीतिबाटै उनी बाहिरिए, किन भन्दाखेरि त्यो झापा आन्दोलनबाट चाहिँ उनी सुत्नै सक्दैनन् रे भनेर मलाई अङ्गिरस नेउपाने बाजेले भन्नुभएको छ कि।
उनले व्यक्ति हत्यामा गरेका थिए। होइन, उनी त अध्यात्ममा लागे नि, र जब ध्यान पूजाले उनको मन शान्त भयो र यहाँ ऊ हुँदै सांसद हुँदै उनले चाहिँ नि मतलब के हो भने यो सबै छोडे, परित्याग गरे र अहिले पनि आनन्दले बसिरहेछन्, जप ध्यान गर्छन्, पूजा गर्छन्। कहाँ कम्युनिस्ट आन्दोलन, यही हाम्रो केपी शर्माको गुरु त हो नि
गुरु है।
मोहनचन्द्र। मोहनचन्द्र र केपी शर्मा आउनखेरि ढोकटमा एकैचोटि समातिया त हो नि। मोहनचन्द्रकै पछि लागेर झोला बोकेर रौटरको बाटो जानुपर्छ बाबु हिँड, मैले थाहा छ यो बाटो, काठमाडौँ पुर्याइन्छु भनेर लिएर आए। त्यसपछि त्यही समात्यो यिनीहरू, त्यतिखेरैबाट जेलमा पऱ्यो त हो नि।
अब अस्ति हामीले रेशम चौधरीको कुरा गऱ्यौँ होइन, त्यो रेशम चौधरी प्रकरणले त सिङ्गो राज्य व्यवस्थालाई नै उदाङ्गो बनायो है, त्यो एउटा कमेडी जस्तो भयो नि त।
त्यही त कस्तो लाजो त्यही हेर्नु त, त्यही मतलब के भने
हेर्नु त, उसलाई नि पोल्यो रे त्यो टिकापुरमा जो जो मारिएका थिए तिनको आत्माले चाहिँ रातभरि निदाउन दिँदैन थियो अरे कि तिनलाई, त्यो महिमान सिंह विष्ट भन्नेलाई, शाखा
दिँदैन नि। किन त्यो महिमान सिंह विष्ट के थिए?
अधिकृत जसले पत्र लेखे उनलाई चाहिँ त्यो कैलालीका आत्माहरूले पोल्या पोले गरेर कि उनले भनेका छन्।
त्यसै अहिले त्यसो भन्छन् रे।
पहिले त्यसो भनेका,
होइन, उनले कसरी चाहिँ त्यो फेरि त्यसमा के संलग्न रहेछन् उनी?
संलग्न त होइन, अब अपराधले न्याय के भन्छ, अपराधले
होइन, उनले के गरे हुन् र त्यो सेक्सन अफिसरले
चिठी त उनले लेखेर लग्यो नि।
चिठी उसले लेखेको त सर्वोच्चमा आउँदा त उसले चिठी लेखे।
होइन, तर जो व्यक्ति छ, व्यक्ति चाहिँ बाहिर त्यसरी मजाले निर्दोष जसरी हिँडिरहँदा चाहिँ उनलाई पोल्यो अरे कि।
होइन, यो हो, त्यो पनि हुनसक्छ कहिलेकाहीँ, त्यो कहिलेकाहीँ त्यो हुन्छ। तर अब मतलब के भने कैलालीमा त दोषी ठहरेकै हुन् नि रेशमजी, तपाईँले भने नि मैले कानुनले दोषी ठहराएको कुरामा त राष्ट्रपतिले
तर आदेश त सर्वोच्चको होइन रहेछ। मैले त्यो दिन पनि भनेको थिएँ, कुनै पनि उसमा आदेश आएको छैन, तर आदेशै आफै लेखेर लगेछन्।
तर पनि मतलब के भने त्यसरी गर्नु हुँदैन, त्यो त उनको आफ्नो गैर कानुनी मतलब किन अधिकृत भने त अधिकृत हो नि, राजपत्राङ्कित अधिकृत भने त अति ठुलो मतलब के भने जिम्मेवार व्यक्ति हो, त्यसरी थुना नि पऱ्यो नि।
के भएको? समाज भाँडिएन भने भए यो त अचम्म अचम्म भयो कि मान्छेहरू सबै यो फ्रस्ट्रेसनको कारणले गर्दा हो कि कोही बन्दुक पड्काउने, बिहाको नाचमा बन्दुक पड्काउने हेर्नुहोस्, कोही चाहिँ के बाइकलाई यसो छोयो अरे भनेर यता तराईतिर खुँडा हान्दैछन् होइन। अब यहाँ यस्तो छ, सबैतिर क्या मान्छेमा फ्रस्ट्रेसन क्या, एकदमै फ्रस्ट्रेसन छ क्या। के भएको यो?
होइन, समाजमा त्यो त भइरहन्छ हेर्नुहोस्। अब त्यो मतलब के भने यसै कारणले भएको, हाम्रै कारणले अथवा हाम्रै समस्या कारणले यो भएको होइन। समाजमा त विभिन्न ठाउँमा विभिन्न मतलब समयमा विभिन्न किसिमका मतलब के भने घटनाहरू घटिरहन्छन्। त्यसलाई हामीले त्यसरी लिनु हुँदैन, त्यो सहज रूपमा लिनुपर्छ र प्राकृतिक कुरा पनि हो। तर हाम्रो नेपालमा त्यसको अतिरिक्त चाहिँ मतलब के भने ठुलै समस्या के छ भने राष्ट्र अहिले अधोगतिमा गइरहेको छ, राष्ट्र बडो अप्ठ्यारोमा छ र जनतालाई चाहिँ नि मतलब के भने जनताको भविष्य अन्धकार छ, महँगाई बढेको छ, कानुनी राज्यको व्यवस्था नाउँ मात्रै छ, कानुनी राज्यको व्यवस्था भएको छैन। अब नमुना त त्यही सर्वोच्च अदालतको चाहिँ पत्रलाई लिन सकिन्छ। यदि कानुनी राज्य हो भने त तपाईँको त्यो त ठुलो जघन्य अपराध हो नि। तर त्यति हुँदा हुँदै पनि त्यो जुन महिराज बिष्ट कि के अरे नाम हो त्यो महिमान सिंहले लेखेको कुरा त तपाईँको फेरि न्यायको कुरा पनि त हो नि।
महिमान सिंह विष्ट।
न्याय त होइन भनेको त के भने उनको भित्री आत्माले के भन्यो भने यो मान्छेलाई छुट दिनु हुँदैन भन्ने आफैले निर्णय गरे, त्यो चाहिँ नि गलत गरे। तर त्यो कुरो चाहिँ मतलब के भनेदेखि भोलि हुने कुरा त त्यही हो नि, भोलि त उनले भोग्नै पर्छ, किन अदालतले त उनलाई दोषी ठहराइसकेको छ, आज नभए भोलि हुन्छ। त्यो महिमान सिंह बस्नेले त 2-4 महिना किन कुर्न नसके, बरु अलिकति चाहिँ चाँडो गरेर न्यायाधीशलाई भनेर त्यो ऊ चाहिँ नि के अरे आदेश चाहिँ नि
न्यायालय पनि भन्नलाई के भन्छन् भने justice delayed is justice denied भन्छन् नि, ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर हो भन्छन्।
फैसला चाहिँ चाँडो निकालिदिए हुन्थ्यो।
तर अब त्यो माधव नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको रिट निवेदनको सुनवाई कहिल्यै हुँदैन।
त्यो
चोलेन्द्रको बर्खास्ती पछाडि कसैले आँट गरेनन्,
हो
दिनु पर्दैन त्यसमा न्याय।
दिनुपर्छ नि।
कि त निर्दोष करार गर्नु पर्यो कि त दोषी करार गर्नु पर्यो।
हो, आज पनि एउटा पेपरमा आएको थियो तपाईँको यो 4 वर्ष यता जति पनि यो अध्यादेशद्वारा पोलिटिकल नोमिनेसन भयो त्यसको विरुद्धमा लागेको मुद्दालाई चाहिँ नि आज भोलि आज भोलि आज भोलि भनेर चाहिँ हेरिया छैन। यो चाहिँ नि हेरिनुपर्छ। त्यही कुरो चाहिँ नि मतलब अहिले गगन थापाले बोलेकोमा गगन थापालाई गाली बेइज्जती मुद्दामा दिया छ। यो कुरो ठिक हो या बेठिक हो भन्ने एउटा बहस चलिरहेको छ कि अहिले होइन। त्यही तपाईँले अहिले भनेको कुरो ठ्याक्कै
हो त, अब त्यत्रो तपाईँको भनौँ न अध्यादेश मार्फत उनले नियुक्ति गरे, 5 वर्ष खान लगाइसके,
खान लागिसक्यो, 4 वर्ष भइसक्यो।
अनि 4 वर्ष भइसक्यो, उनीहरूले त अलमोस्ट फुल टर्म खाने भइसके।
हो, अब यसको एउटा कुरो त्यसमा के एउटा फरक ऊ पनि छ भने तपाईँको वास्तवमा न्यायाधीशहरूको कमी छ कि न्यायाधीशहरू एकदमै कम छ।
अब त्यो हितेन्द्र देव
अब 25जना न्यायाधीश चाहिँ कहिल्यै पनि 25जना न्यायाधीश चाहिँ छैन सर्वोच्च अदालतमा, र त्यतिले पुग्दैन। अहिलेको जुन मुद्दाको लोड छ त्यो लोड अनुसार अहिले 25,000भन्दा कम छैन मुद्दा, हेर्नुहोस्, त त्यतिले पुग्दैन वास्तवमा। मतलब कि न्यायाधीशहरू धेरै चाहिन्छ। अहिले जिल्ला अदालतमा त तपाईँको चाहिँ नि अब 43-44जना मुद्दा न्यायाधीश छन् भने सर्वोच्च त सारा सारा चाहिँ 75 जिल्लाबाट चाहिँ गएको मुद्दाहरू हेर्नुपर्ने
जिल्लामा जम्मा 43 जना के जिल्लामा 43 जना छन् न्यायाधीशहरू?
छ त, धेरै छ नि काठमाडौँ जिल्लामा त। ऊमा त के अरे हेर्न जानुहोस् 25-30वटा त तपाईँको ऊ नै छ के बेन्चै छ। एउटा बिल्डिङ लिएर अर्को बिल्डिङ लिइरहेको छ अगाडिपट्टिको, भिड छ भिड, कबाज खेल्न सर्वोच्चमा कम छ।
सर्वोच्चमा चाहिँ छैन।
अनि मुद्दा फेरि सर्वोच्चमा बढी छ हेर्नुहोस्। अनि त्यो पालो नहुने कारण त्यो फेरि सर्वोच्चको ट्रेन के छ भने तपाईँको 11 बजे 10:30 बजे कजलेस निस्किन्छ, 11 11:30 नबजिकन बेन्च बस्दैन। 11 11:30 बजी बेन्च बसी 1:30 बजी चिया छुट्टी हुन्छ। अनि चिया छुट्टी भइसकेपछि तपाईँको चाहिँ 2:30 नबजी बस्दैन या 3 बज्ला, 5 बजीभन्दा अगाडि छुट्छ। भन्दाखेरि सिर्फ टोटल 4 घन्टा बेन्च बस्छ। 4 घन्टामा तपाईँको कति कज लिस्टमा कति नाउँ हुन्छ भने 35वटा 40वटा 50वटा लाइन हुन्छ, 2टा 3टा 4टा से भ्याउँदैन। अब यहाँ मान्छेलाई दुःख कस्तो छ भने तपाईँको अब जस्तो कज लिस्टमा नाउँ निस्क्यो, आज मुद्दा हुने भयो, पक्ष विपक्ष दुवैले चाहिँ मतलब के भनेदेखि तपाईँको उपस्थित हुनु पऱ्यो त्यहाँ, त्यसै ऊ पनि लानु पऱ्यो, एडभोकेट लानु पऱ्यो।
दौडिनु पर्यो।
अब एडभोकेट कति बेला पालो आउँछ थाहा छैन, बसिदिनु पऱ्यो, बस्दा त चार्ज तिर्नु पऱ्यो। एउटा एडभोकेटलाई तपाईँको कमसेकम पनि अहिले सर्वोच्च अदालतमा कमसेकम 25,000 घटे कुनै पनि एडभोकेटले बहस गर्दैन, हजार है।
25,000
र 25,000देखि 5 लाखसम्म, त्यो त तपाईँलाई थाहा होला। केपी शर्मा ओलीले नै 5 लाख रुपियाँ पे गरेन भने केमा भन्नुहोस् त, कसलाई गरे?
गरे नि संसद विघटनको हाम्रो बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारी
अनि 5 लाख त दिए त, त्यो गैर कानुनी होइन, त्यति दिनुहुन्छ, लिनले लिए, लिनले दिए।
दिएपछि त लिइहाल्छ नि।
अब तपाईँको 1 लाख 1.25 लाख भने त मामुली भइसकेको छ हेर्नुहोस् अहिले कुनै पनि व्यक्तिलाई है। त्यसमा पनि एनसेल जस्तो ठुला ठुला कम्पनी, जाइन्ट कम्पनीहरू छ, उनीहरूले 5 लाख दिन्छ, 4 लाख 5 लाख दिन्छन्। र त्यति त्यसको अतिरिक्त तपाईँको चाहिँ मतलब के हो भने न्यायाधीश खरिदिन्छन्, न्यायाधीशलाई बेग्लै किसिमबाट चाहिँ ब्याकडोरबाट पैसा जान्छ, बहस पनि गर्नु पर्दैन, सेटिङ हुन्छ। त यस्ता यस्ता किसिमका त मुद्दा त तपाईँको 43 23 24वटा त तपाईँको कमर्सियल ब्याङ्क छन्। हरेक कमर्सियल ब्याङ्कको कमसेकम 1000 थान मुद्दा पैसोवाला हुन्छ, किनभने घर जग्गा हुन्छ, 1000-1500वटा मुद्दा। अब लगानी छ 1 करोडको, 5 करोडको जग्गा बिक्री गरेर पैसा असुलिया छ। अब त्यो 5 करोडवाला त फेरि जानु पऱ्यो घरवाला। यस्तो धेरै नचाहिने कुराहरू छन् कि धेरै। त त्यस्ता किसिमका चाहिँ मुद्दालाई चाहिँ एकदम छनौटमा राखेर फटाफट फालिदिनुपर्छ, या त्यसलाई चाहिँ विशेष व्यवस्था गर्नुपर्छ अदालतमा। त्यो चाहिँ मैले धेरैचोटि भने है, अब हामीले भनेको हुँदैन, हामी कुनै पावरमा छैनौँ। त्यसैले अनि आजको सुनवाई भोलि
कतिपयको त मान्छे मरिसकेपछि पेशी चढ्छ है।
हो त कति छ कति छ, 3 पुस्ता तपाईँको चाहिँ मतलब के भने मुद्दा चाहिँ चल्छ। मेरो एउटा मुद्दा तपाईँको 68 सालमा मैले जमिन लिएको विराटनगरमा, मेरो श्रीमतीले धेरै 15 कट्ठा। अब त्यो चाहिँ त अंश मुद्दा पऱ्यो। जिल्ला अदालतको न्यायाधीशले पैसा खाएर अंश ठहर गरिदिए, मेरो श्रीमती हारिन्। त्यसपछि पुर्ना बेच्न गयौँ,
अंश मुद्दा भनेको जग्गा धनीवालाको।
जग्गा धनीको जोसो जग्गा लियो, त्यसले अंश मुद्दा हालिदियो, अंश गर्ने ठहर गरिदिएपछि त यो त बदर भयो नि त, बिक्री बदर हो। त्यसपछि तपाईँको
अनि बिक्री बदर हुँदाखेरि पैसा हालेर किन्नेले त अनि आफ्नो पाउनु परेन पैसा।
पैसा त फेरि पैसाको लागि यस्तो कानुनी कस्तो अडचन छ भने तुरन्त पैसा पाउनु पर्ने हो नि, फेरि पैसाको लागि अर्को क्लेम गरेर अर्को मुद्दा जानुपर्छ। अनि त्यो आउने यदि पैसा के तपाईँको चाहिँ वकिललाई सिद्ध्याउनु पऱ्यो, कुरो बुझ्नु भएन।
ए त्यस्तो हुन्छ है।
त्यस्तो छ त एकदम। सुन्नुहोस् न, मेरो एउटा मुद्दा यो बताउनु पर्ने नै भएको हुनाले त्यसपछि बडो गाह्रो भयो हेर्नुहोस् मलाई है। 2 वर्षमा दुईवटा अदालतले मुद्दा हराइदियो मेरो श्रीमतीलाई, उच्चले पनि हराइदियो।
उच्चले पनि
उच्चले हराइसकेपछि फेरि सर्वोच्चमा आउनै पऱ्यो, सर्वोच्च आएँ। 68 सालदेखिको मुद्दा गर्दा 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 यो साल 81 सालमा मुद्दा चाहिँ नि जिते।
जित्यो।
हेर्नुहोस्, त्यो मुद्दा जित्दा तपाईँको 4वटा 5वटा वकिल लगाउनु पऱ्यो मैले। नेचुरली मैले वकिललाई त पैसा दिनुपर्छ, अब कति दिएँ भन्ने कुरा त मैले भन्ने कुरो भएन होइन। तर मान्छेलाई अब 68 सालदेखिको 80 सालसम्म आउँदा 12 वर्ष भयो भन्नुहोस् त, 12 वर्ष मुद्दा खेप्न कसरी सक्छ? फेरि हरेक महिना चढ्छ, हरेक 15 दिनमा चढ्छ। त्यतिखेर त वकिल पनि लिएर जानु पऱ्यो, आफू पनि उपस्थित हुनु पऱ्यो, समय बर्बाद। अनि 8 नम्बरमा हुन्छ, ल 5देखि नहुने भन्ने छ, फर्किनु पऱ्यो। भयो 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 भने फेरि 7 नम्बरसम्म भयो, 8 नम्बर हुन्न भनिदिन्छ। त्यस्तो के?
बिजोग छ है।
त्यसैले यसमा चाहिने मतलब के हो भने यो न्यायिक व्यवस्था चाहिने वास्तवमा एकदम एकदम उपयुक्त छैन, राम्रो छैन। यसमा सुधार चाहिँ डेफिनेटली गर्नुपर्छ भन्ने मलाई लागेको छ। हेर्नुहोस्,
अब खै हरिकृष्ण कार्कीको प्रतिवेदन त आएकै हो, तैपनि त्यसले केही सुधार त
अलिकति त्यस्तो प्रतिवेदनले पुग्दैन। त्यो हरिकृष्ण कार्की पनि त उही ड्याङको मुला त हो नि, कुन चाहिँ नि मतलब यहाँ राम्रो चाहिँ छन् र होइन।
फेरि कस्तोसम्म हुँदो रहेछ भने अलि बढी जग्गा भने 14-15 रोपनी जग्गाको केस छ भने चाहिँ दुई पक्षकै वकिल मिलेर सिधाइदिँदो रहेछ।
फेरि मिलाइदिने, सिधैदिने, त्यो पनि गर्छ। अझ गुठी जग्गा र सार्वजनिक जग्गामा त यस्तो घोटाला हुन्छ तपाईँको। गुठी जग्गा र सार्वजनिक जग्गामा त पक्ष विपक्ष वकिल न्यायाधीशसम्मको सेटिङ चल्छ। ऊ जो ललिता निवास त्यही भएर हो नि।
जग्गाको भनेपछि त फेरि उनीहरूको आँखा तिन नेत्र बल्दो रहेछ।
ललिता निवासको त्यही होइन। अहिले तपाईँले भर्खरै भन्नुभयो नि माधव नेपाल चाहिँ तपाईँको चाहिँ के अरे उसको के अरे
डाक्टर बाबुराम भट्टराई, बाबुराम भट्टराई
बाबुराम भट्टराईले चाहिँ तपाईँको के अरे जग्गा छेदार होइन हो। अब तिनीहरूलाई लान्छना लागेको छैन, जबकि तिनीहरूले निर्णय गरिरहेछ क्याबिनेटबाट त्यो ललिता निवास। ललिता निवासलाई सार्वजनिक जग्गा नै भन्नु पऱ्यो, किन त्यो सार्वजनिक जग्गा यस कारणले भयो कि ललिता निवासबाट अधिग्रहण गरेर सरकारले आफ्नो नाममा ल्याइसकेका जग्गा पछि मोहीको बनाएर उनीहरूले चाहिँ मतलब चलखेल गरे। आज खरबौँ रुपियाँ, अरब पनि होइन खरबौँ रुपियाँको चाहिँ लेनदेन छ। 13 रोपनी जमिन त तपाईँको चाहिँ मिनबहादुरको चाहिँ अहिले ऊ छ, अहिले पनि छ, अहिले पनि छोडेको छैन उसले, छोडेको छैन,
अहिले पनि छोडेको छैन नि। त्यति मात्रै हो भने बाँसबारी छाला जुत्ताको त्यो 10 रोपनी जग्गा थिएन, सरकारको नाममा आयो भनेको यसो अस्ति घुम्दै घुम्दै गएको त्यहाँ भएका भौतिक पूर्वाधारहरू एज it is छन् क्या, कसरी सरकारको नाममा आयो?
अहिले त्यो छोडेको छैन। समाचारको लागि समाचार निस्क्यो, मान्छे ढुक्क भए, अनि त्यो मतलब के कार्यान्वयन चाहिँ हुँदैन, त्यस्तो हुन्छ।
समाचारको लागि मात्रै। कस्तो देश भयो है। ल यस्तै छ देश है। अब अन्त्यमा नि एउटा कुरा जोडेँ कि डाक्टर बाबुराम भट्टराई हान्ने भारत जानुभएछ होइन, राजनाथ सिंह को कोसँग भेटघाट गरेर उहाँ फर्किनु भएछ।
ए
अब भारतले राजसंस्था फर्काउने होइन रहेछ भनेर प्याट्ट पनि बोल्नुभयो।
कस्तो मूर्ख मान्छे तिनी, तिनी आधिकारिक रूपमा गएको हो कि अनि कसलाई कसलाई भेटेर आएर चाहिँ मतलब के भने हिन्दू राष्ट्र चाहिँ आउँदैन भनेर भारतले भन्यो भने कसले भन्यो त? त्यही हिन्दू राष्ट्रको चाहिँ मतलब के अरे आडमा राजनारायण सिंह चाहिँ मतलब रक्षा मन्त्री भएर बसेका छन्, हिन्दू राष्ट्र चाहियो भनेर त्यही अब तिनलाई भेटेर आएको मान्छेले ए नेपालमा हिन्दू राष्ट्र चाहिन्न भन्यो अरे भने भरमा कसलाई यहाँ झुक्याउनु खोज्यो उनले?
त्यही त
फेरि कसलाई भेट्यो उनले? एसडी मुनिलाई भेटे, कसलाई भेटे मतलब के त्यो उसलाई त्यहाँका पुराना चाहिँ पत्रकारहरूलाई भेटे। अब आधिकारिक मान्छे भनेको त्यही राजनारायणजी हो होइन,
राजनाथ सिंह
राजनाथ सिंह। अरू त सबै मतलब के भने पत्रकारहरूलाई भेटे या मतलब के भनेदेखि पूर्व राजदूतहरूलाई भेटे। अब पूर्व राजदूतको त के छ र, के भ्यालु हुन्छ त्यहाँ? अब हाम्रो यहाँ छुट्टी भइसकेको राजदूतको के भ्यालु छ?
टेलिभिजनमा विश्लेषण गर्न काम लाग्छ है, कामै छैन।
कामै छैन नि। अनि उनले आफूलाई चाहिँ के भने भूतपूर्व प्रधानमन्त्रीको हैसियतले प्रस्तुत गरे, तिनलाई कसले पत्याउने, कसले पत्याउने भन्नुहोस् न?
त्यही त अब
र उनले भनेको कुरो कसले पत्याउने?
एक सिट छैन फेरि पार्लियामेन्टमा होइन, पार्लियामेन्टमा एक सिट भएको भए पनि
होइन, एक सिट पनि छैन, उनको बुद्धि पनि छैन। उनले जुन किसिमबाट चाहिँ आफूलाई प्रस्तुत गरे, कार्टुन बनेर गए, कार्टुन बनेर फर्के। अरू के छ भन्नुहोस् त?
कोही पढे लेखा मान्छेको पनि फेरि के के हुँदो रहेछ है अचम्म कि
पढे लेखे भने हेर्नुहोस् न, त्यस्तो यो साधारणतया तपाईँको चाहिँ नि आफ्नो चाहिँ नि मतलब के भने प्राविधिक रूपमा पढेका मान्छेको त्यो एक्सपर्ट चाहिँ नि हो, केमा भने सम्बन्धित चिजमा चाहिँ नि विज्ञ हो। पढाइया भन्न मिल्दैन कि, ज्ञान हुँदैन त्यसमा
होइन, पढेर राजनीति हुँदो रहेछ भन्ने कुरा त बुझ्यो नि।
हो।
यहाँ हामी पढे लेखेका यति यति भनेर कति मान्छे उफ्रिन्छन् क्या, तर 8 कक्षा पास भन्छन् अब केपी ओलीलाई, तर केपी ओलीको तुलनामा डाक्टर बाबुराम भट्टराई त कहाँ हो कहाँ हो नि।
होइन, त्यो पढे लेखा पनि यस्तो हुन्छ नि, तपाईँको आफ्नो एउटा विषय हुन्छ, त्यो विषयगत चाहिँ पढाइ हुन्छ, त्यो विषयगतमा उनी विज्ञ हुन्छन्। जस्तो आलु विज्ञ हुन्छन्, माटो विज्ञ हुन्छन्, होइन, कन्स्ट्रक्सन चाहिँ मतलब के भने इन्जिनियरिङ विज्ञ हुन्छन्। अब देशको कन्स्ट्रक्सन गर्न सक्छन् त त्यसले, घरको कन्स्ट्रक्सन गर्ने मान्छेले
अर्थमन्त्रीसम्म ठिक हुँदो रहेछ नि तिनी है।
अर्थ पनि हुँदैन, कामै छैन, कामै छैन त्यो। फेरि म त के भन्नु, बाबुराम जस्तो क्वालिटीको मान्छे नेपालमा चाहिन्छ चाहिन्न,
अब उतै के जेएनयुतिर पठाइदिनुपर्छ टिचिङ गर्न भन्छन्,
टिचिङ पनि गर्न सक्दैन जस्तो लाग्छ मलाई, सक्दैन।
गर्लान् सक्दैनन् है। अब विजय चौथाइवाले नेपाल आएका छन्, भाजपाका विदेश विभाग प्रमुख, रत्तेली खेल्दैछन्, के रत्तेली होइन देउसी खेल्दैछन्।
कहिले देउबा दम्पतिलाई भेटिरहेछन्, कहिले अब प्रचण्डलाई भेटे नै फोटो देखाएको थिएँ आज त, त्यो सत्य हो कि होइन थाहा छैन, पुरानो हो कि। यता गृहमन्त्रीज्यूलाई भेटेको फोटो त आधिकारिक रूपले उनले आफैले हालेका छन् होइन। अब यता गभर्नर नियुक्तिको विषयमा अस्ति हामीले कुरा गऱ्यौँ, त्यसमा रसाकसी एज it is छँदैछ होइन। यो बेलामा भाजपाका नेताको यो दौडधुप होइन के का लागि हो?
अब भाजपाका नेता कति नलेजेबल रहेछन् भन्ने कुरा उनकै स्ट्याटसले आज बिहान छर्लङ्ग बनायो। उनले के लेख्यो भने मैले ex minister
Ex prime minister
ex prime minister उसलाई भेटेँ, के अरे देउवालाई भेटेँ, अनि त्यसपछि अर्को के एक्स प्राइम मिनिस्टर कसलाई भेटेँ, त्यसपछि करेन्ट मिनिस्टर प्राइम मिनिस्टर प्रचण्डजीलाई भेटेँ भनिदियो।
Deuba,
हेर्नुहोस्, उनले आफै लेखेको स्ट्याटसमा भनेको
त्यही त संयोग मात्रै हो त त्यो।
संयोग होइन, मतलब उनी कति विज्ञ रहेछन् भन्ने कुराको चाहिँ जानकारी, चौथालीवालाको बुद्धि कति रहेछ भन्ने कुराको जानकारी के
के थाहा न केपी ओलीलाई प्राइम मिनिस्टर नमाने हो कि होइन, त्यसको त सेन्स त
होइन। केपी ओलीलाई प्राइम मिनिस्टर नभन्दाखेरि त फेरि मतलब के भने आर्जु देउवाप्रति अन्याय हुन्छ नि त। अहिले त आर्जु देउवा त केपीको मतलब परराष्ट्र मन्त्री, आर्जु देउवासँग हातमा चाहिँ मतलब के भने यो रक्षाबन्धन बाँधेको चाहिँ यो चौथाइवाला होइन, चौथाइवालाको र चाहिँ आर्जुको त दाजु र बहिनीको सम्बन्ध
हो त। त्यो राखी डिप्लोमेसी चाहिँ राखीको धागो भन्दा नि कच्चा भयो भन्दै थियो अस्ति न।
पक्का हो। र चौथाइवाला त्यति बुद्धि भएको र त्यति चलाक जस्तो लागेन, किन त्यति जिम्मेवार व्यक्तिले एउटा स्ट्याटस लेख्दाखेरि एकछिन पढ्नु पर्दैन? करेन्ट प्राइम मिनिस्टर मतलब के हो भने पुष्पकमल दाहाल प्रचण्ड लेख्नु, हेर्नुहुन्छ तपाईँले त्यो
होइन त्यही पनि बुझेँ मैले, तर अब उनको डिप्लोमेटिक कुरा पनि हुनसक्छ अथवा उनको आधिकारिक हो कि होइन, उनको एक्समा मैले हेरेको छैन, एक्समा हेर्नुपर्छ, उनको फेसबुक अकाउन्ट छैन जस्तो।
कहाँ डिप्लोमेटिक हुन्छ? होइन होइन, उनले त्यो मिस्टेक गरे हो, इरर हो, त्यो इरर त हुन्छ, ह्युमन इरर। तर उनी जस्तो आफू चाहिँ बडो विज्ञ भन्ने एउटा देशको अर्को देशमा चाहिँ मतलब के हो भने भ्रमण गरिरहेको मान्छेले हतारमा चाहिँ लेख्नु हुँदैन नि, ह्युमन इरर होइन, जान जान पनि होइन, ह्युमन इररै हो त्यो चाहिँ।
तर के भने यस्तैले देश चलाइन्छ न अनिखेरि।
अनि त्यस कारण चौथाइवालाको अब तपाईँको विदेश विभागको चाहिँ नि त्यो पनि पार्टीको चाहिँ सदस्य हुन्, कुनै तिनको चाहिँ त्यत्रो भ्यालु छैन। उनीहरूले चाहिँ मतलब के भने मोदीलाई भेट्न सक्दैनन्, उनीहरूले चाहिँ मतलब के भने तपाईँको चाहिँ उसलाई भेट्न सक्दैनन्, के अरे यो आदित्यनाथजीलाई भेट्न सक्दैनन्। त्यसैले यिनको केही भ्यालु छैन कि, केही छैन।
के भ्यालु छैन त्यसभए केपी ओलीको सत्ता र अहिले केही घुमपुत्लो लाग्दैन,
यो होइन, त्यस सत्ता परिवर्तन गर्न आएकै होइन नि, होइन होइन नि।
सत्ता परिवर्तन गर्न आएको होइन। अनि यता गभर्नरकै कुराले गर्दाखेरि चाहिँ दुईजनाको बिचमा भित्रभित्रै वार छ, बाहिर जति देखाए पनि आज बिहान पनि देउबा र ओली बिच भेटघाट भयो अरे, खोइ त सहमति जुट्न सकेको छैन। तपाईँले भन्नुभएको थियो त गभर्नर नियुक्ति भएपछि कतिको फाइदा हुन्छ भन्ने कुरा तपाईँले बताउनु भएको थियो होइन। त्यो विषयमा त दुवै पार्टीले आफ्नो अडान कायम राखेका छन्।
अब केपी शर्मा ओली अत्यन्त माहिर मान्छे हुन् है, उनले चाहिँ ट्याक्क त्यो कामु गभर्नरलाई समातेका छन्, ल है नगर स्वीकृत भएन, स्वीकृत नगरिकन त्यो हुँदै हुँदैन, त्यो अर्को त्यो भट्टजी त्यस्तो अप्ठ्यारो छ।
ए
फेरि मुद्दा परिरहेको छ भट्टजीको बारेमा।
त्यही त, केपी ओली र देउबा त बिच त यही कुराले गर्दा तनाव बढ्ला जस्तो छ।
अब हेर्नुहोस् अब कामुबाट चलिरहेको छ, अब भोलि नोट छाप्नु पऱ्यो भने त्यो कामुबाट नोट छाप्नु पर्ने अवस्था आउँछ।
होइन, नोट त छापेर राखिसकेको छ अरे, पहिले छापेर राखेको हुन्छ अरे जानुभन्दा अगाडि नै।
किन?
कमिसन आउँछ भने नि तपाईँले भने नि त, एउटा नोटमा 2 रुपियाँ कमिसन खायो भने कति हुन्छ भनेर अस्ति भने नि तपाईँले,
त्यो त पक्का हो नि। ए कति हो, करोडौँ हुन्छ।
करोडौँ हुन्छ होइन
फेरि मतलब के हो भनेदेखि यो 5को र 10को नोट छाप्न फेरि लस छ यिनीहरूलाई फेरि। अनि त्यसले 50को चाहिँ मतलब के भने 100को 500को छाप्छन् अहिले बढी।
बढी है।
500को छाप्दा तपाईँको 10 रुपियाँ 15 रुपियाँ मात्रै खर्च हो भने पनि रेसियोमा चाहिँ 2% 3% पऱ्यो। 10 रुपियाँ, त्यही 10 रुपियाँको नोट पनि खर्च त त्यति नै लाग्छ।
1 रुपियाँ र 2 रुपियाँको नोट छाप्नु छोडे क्या है, 1 रुपियाँ र 2 रुपियाँको नोटको अब भ्यालु पनि रहेन, छाप बन्दै भयो है।
2 रुपियाँ त ट्याप्पै बन्द भयो। अहिले 2 रुपियाँ त तपाईँको 5 रुपियाँ 10 रुपियाँले बिक्रिन थाल्यो नि, थाहा छ तपाईँलाई?
हो नि।
राजाको टाउको भएको त अलि मूल्य बढिसक्यो, 2 रुपियाँ त उनीहरूले बन्दै गरिसके धेरै अगाडिदेखि। 1 रुपियाँको छाप्दै छापिन्न, कोइनमा आयो।
कोइनमा मात्रै
किनभने 1 रुपियाँको नोट छाप्दा 2 रुपियाँ लाग्छ कमिसन समिसन गर्दा है। किन कागजको भ्यालु, प्रिन्टिङ भ्यालु, आउने जाने, त्यसपछि त्यो नोट छाप्न जाने मान्छेको खर्च, टिए डिए खतरा खुत्रा गर्दा 2 रुपियाँ पर्छ। अनि 1 रुपियाँको भ्यालु हुन्छ, तै पनि छाप्छन्।
त्यो चाहिँ छाप्नै पर्छ।
तर 1 रुपियाँको नोट छापेको छ र नदेखा जुग भयो, जुगै भइसक्यो 1 रुपियाँको नोट नदेखा।
यसपालि अहिले छापेको छैन। 5 रुपियाँ चाहिँ छापेको छ, अहिले पनि छापेको छ।
1 रुपियाँ र हजारको नोट पनि छाप्नु बिर्स्यो क्या, मैले धेरै भयो नदेखा।
हजारको छ किन नहुनु, 1000 500 त यिनीहरूले छापेकै छन् नि।
तर खल्तीमा आजकल टिक्नै गाह्रो भयो, महँगी बढेर होला।
हो, ल हस् हस्, धन्यवाद।
हस् भए, thank you very much.
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Batasia Sales, Charm in the Jungle Farm, Panauti, Kavre.